मजाले मैले लाए जस्तो चाहिँ कुन चाहिँलाई लागेको छ अहिलेसम्म?
अन्तिममा आएर यो लास्टमा चाहिँ हर्कले गरेको जस्तो चाहिँ अरू मेयरले गरे जस्तो लागेन।
हर्के जङ्गल जा, धरान छोड पनि भनेको, मुर्दाबाद त उहाँहरूले पो भनेको, कहिले मुर्दाबाद भनेको छ त?
अलिअलि थाक्नु गएको, साह्रै थाक्नु भयो
अलिअलि साह्रै त होइन नि, यसो पसिना आयो त्यति नै हो।
ए होइन, अघि त अलिअलि साह्रै भन्दै हुनुहुन्थ्यो कि
अब उठ्नु पो आँटेको।
अनि
फेरि अहिले अलिअलि भयो क्या, फेरि के भयो यहाँ एकैछिनमा गडबड भयो त।
त्यो अलिअलि त भएको थियो हजुर, अहिले त निको भइगयो नि।
बाटो
हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो
बाटो अनुसार ठाडोमा चाहिँ अलिक साह्रो, तेर्सो
हजुर,
केबी थापा मगर।
भएपछि अलिअलि
केबी थापा मगर। कस्तो लाग्छ तपाईँलाई यो श्रमदानमा आउँदा
एकदम राम्रो रमाइलो, कहिले शनिबार आउँछ जस्तो लाग्छ।
तर हिँड्नु सक्दिनँ अलिक उकालो।
तर अलिकति पहाडमा अलिकति हिँड्नु मात्रै दुःख हो, तर अलिकति त्यो पनि सकिन्छ, राम्रो छ
है?
म चाहिँ तपाईँको ओह्रालो भन्दा उकालै मिठो लाग्छ।
एकदम मेयर।
किन तपाईँलाई चाहिँ यसरी श्रममा आउँ आउँ लाग्छ, कारण के हो?
अब बुढासकाल पनि भयो, यसो सकिन्जेलसम्म हिँड्नु डुलौँ होइन, गरौँ, पछि छोरा नातिलाई पनि यसो राम्रो हुन्छ,
विकास गर्नु पर्यो, खानेपानी जस्तो
हजुर हजुर
उनीहरूले पनि यसरी गएको थियो बाबु बाजे भन्ने अलिकति कुरो पनि रहन्छ,
ठुलो बुढो सबैलाई पानी ठुलो हो भनेर तपाईँको
हजुर
त्यही भनेर अनि
श्रमदान गरौँ भनेर
सबैको लागि।
सबैको लागि।
अब पूर्वको हेडक्वार्टर यो तपाईँको
हजुर
अब तपाईँको खास पुरानो गाउँ
म त यहीँ धरानमै जन्मेँ, धनकुटा बाबामा चाहिँ
धरानै जन्मिनु भएको? हजुर, धरानमा यहीँ जन्मिनु हो।
वहीँ, अहिले 68।
अहिले कति साल भयो? 68 वर्ष भइसक्यो धरानमा बस्नुभएको।
जन्मेर
तपाईँले धेरैजना मेयरलाई, प्रधान पञ्चहरूलाई भोट दिनुभयो पक्कै पनि।
सबै आएको जतिलाई त
मजाले मैले लाए जस्तो चाहिँ कुन चाहिँलाई लागेको छ अहिलेसम्म भोट?
मजाले लागेको,
किनभने धरान विकास कसले कति गर्यो भन्ने कुरामा त्यो मजाले भोट लागेकोमा त मजा आउँछ नि त।
सबै मजा आउँछ। सबैजना यत्रो बस्यो, 68 वर्ष पुग्यो, सबैजना आएकोलाई लाएको हो होइन। अब कसैले गर्दै लान्छ, यस्तो गर्यो उस्तो गर्यो भन्दै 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 यहाँसम्म आइपुग्यो। अन्तिममा आएर यो लास्टमा चाहिँ हर्कले गरेको जस्तो चाहिँ अरू मेयरले गरे जस्तो लागेन,
अरू मेयरले त कहाँ के गर्यो,
भनेपछि हर्क साम्पाङले जतिको गरेन
गरेन गरेन गरेन गरेन।
के गर्छ यिनीहरू?
मुखले चाहिँ गर्यो,
मुखले मात्रै
पहिला पहिला
मुखले चाहिँ गर्यो उनीहरूले।
उनीहरूले गरे हिँड्ने होइन, तर उसले जस्तो चाहिँ गरेन।
मुखले मात्रै हो,
उसले
गरेन, यो खुलेरै भन्न सक्नुहुन्छ।
गरेन गरेन
खुल्लेर भन्न सक्छ।
गरेन गरेन।
भनेपछि तपाईँले लगाएको भोट चाहिँ निकै स्वाद लागेको छ होला यति बेला।
स्वाद लाग्यो मजाले पर्खी पर्खी बिग्रिन्छ भनेर, नबिग्रोस् भनेर लगाएको हो।
हजुर,
एकदम जम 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 जम
भनेपछि
गोलो बनेर कमिलाको गोलो बनेर
रमाइलो छ होइन, श्रमदान रमाइलो छ।
रमाइलो। हजुर
के हो के आयो आयो यस्तो होइन, हर्क साम्पाङले के ल्याउनु भयो यस्तो
हजुर, एकदम राम्रो, एकदम रमाइलो।
नसोचेको अभियान
नसोचेको अभियानहरू पनि गऱ्यो, ल्यायो उहाँले।
है, अचम्म पनि लाग्दैन दाजु तपाईँलाई?
हजुर, अचम्मै लागेको छ त। योभन्दा कति कति त्यस्ता मेयरहरू आए, गरे, गए, तर उसले चाहिँ अब
कति आए कति गए,
मुखले
आफै अगाडि खटेर चाहिँ बाटो देखाएर ऊ पछि पछि हामीलाई त मजा पो लाग्यो त एकदम झन्
चिप्लो लगायो, जितेपछि देखाइ पर्दैन।
मुखले मात्रै विकास गर्यो अरू चाहिँ।
काम गर्नु। मुखले मात्रै विकास गरेर अघि अघि एकदम
भनेपछि अहिले उहाँ अघि अघि उहाँ आउनुहुन्छ।
भोट माग्ने बेलामा चिप्ले लगायो पाउँथ्यो, भरे भन्दा जितिसकेपछि छुइ नसक्नु भयो।
एकदम अघि अघि हामी काम गर्नु नसके पनि हिँड्नु सकिन्जेलसम्म चाहिँ उहाँको साथ नछोड्ने हामीहरू।
म एकछिनमा आउँछु बुवा, तपाईँसँग नै आउँछु, हजुरसँग थोरै लिन्छु म होइन। भनेपछि अहिले लगाएको भोट चाहिँ स्वाद लागेको छ,
स्वाद लागेको छ एकदम गजब, एकदम खुसी।
तर भोट पनि हाल्नुभयो, फेरि काम उहाँलाई नै सघाइराख्नु भएको छ तपाईँहरूले।
राम्रो छ नि त उहाँको काम
खास त उहाँले पो तपाईँहरूको काम त गरिदिनु पर्ने हो त, फेरि तपाईँहरूले सघाउनुहुन्छ त नि,
पर्ने हो, तर राम्रो गराएछ नि त उहाँ अब खुद लागेको छ होइन। हिलोमा सबै जहाँ भए पनि जे भए पनि डुबिरहेको छ। हामीलाई अब एक दिन होइन, शनिबारको दिन अब हामीलाई खुसी लाग्छ उहाँहरूसँग हिँड्नु पायो भने त, काम गर्नु पायो भने एकदम खुसी छ।
खुसी हुनुहुन्छ। तर खास त मेयरले गरिदियोस् भन्ने थियो नि त, तर तपाईँहरूले त मेयरलाई भोट पनि हाल्नुहुन्छ, फेरि काम पनि सघाउनुहुन्छ क्या तपाईँहरू।
त्यो अब सघाउनु पऱ्यो नि अब उहाँहरूलाई त अब मजाले।
अचम्म लागिरहेको छ।
अरू अरू मेयर जस्तो छैन उहाँ मेयर होइन, एकदम पक्का, एकदम सबै भिजेको, सबै दुःख सुख सबै भिजेको गरेको, खुद आफू अगाडि सरेर हिँड्छन्।
माया लाग्दो
अनि त्यस्तोलाई साथ नदिँदा हामीले कस्तोलाई दिन्छ? पहिला पहिलाको त्यस्तो थिएन मेयरहरू, कुर्सीमा बस्ने यस्ता हुँ भन्ने, हिरो बन्ने, यताउति गर्ने त्यस्ता थिए। केही काम
भनेपछि विगतमा चाहिँ हामीले फोकटीमै भोट चाहिँ लागेछौँ अथवा खेर गएछ भन्ने लागेको छ अहिले हर्क साम्पाङलाई भोट लाउँदै गर्दा
पक्का लाग्यो।
हजुर
त्यस्तो लागेको छ।
खेरो त गएन उसलाई हामीले भोट लगाएको।
अरू अरूलाई
अरू अरूलाई
फेरि
बेकार।
तपाईँ ठ्याक्कै भनिदिनुहोस् त, कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ? 68 वर्ष धरानमा बस्नुभयो तपाईँ, कुनै न कुनै पार्टीमा त तपाईँ आबद्ध हुनुहुन्थ्यो।
म एमाले
एमाले हो?
पहिला चाहिँ कङ्ग्रेस थियो होइन,
कङ्ग्रेसबाट छोडेँ, त्यहाँदेखि एमाले आएँ।
पहिला चाहिँ रुखमा थियो।
अहिले एमालेमै हुनुहुन्छ?
एमाले
अहिले एमाले छ त, अहिले पनि एमालेमा।
अहिले एमालेमा हुनुहुन्छ कि हुन्न तपाईँ?
एमालेमै छ अहिले पनि।
एमालेमै हुनुहुन्छ। यसपालि भोट चाहिँ तपाईँले
अनि स्वतन्त्र लाए भोट भन्छ, कस्तो एमाले भन्छ हौ?
होइन, अब यो मेयरलाई जितिसकेपछि चाहिँ अब यो स्वतन्त्रमा आएँ होइन। अब त्यो त्यतिखेर चाहिँ अब योभन्दा अगाडि चाहिँ एमालेमा थिएँ।
एमाले थियो,
अब होला नि त अब यस पछिबाट
ए हो त्यसो भन्नु नि, एमालेमा थिएँ अनि स्वतन्त्र लाए भन न।
भोट चाहिँ तपाईँले हर्क साम्पाङलाई हाल्नुभयो कि मन्जु भण्डारीलाई हाल्नुभयो?
है। यो हर्क साम्पाङलाई स्वतन्त्रलाई
उहाँलाई नै हाल्नुभयो?
उहाँलाई हो नि, नढाँटियो,
ल ढाँटी भन्दाखेरि मगरले ढाँट्न चाहिँ ढाँट्दैन है फेरि।
ढाँट्दैन मगरले,
ढाँट्नु भएन, ढाँट्नु भएन है, ढाँट्नु चाहिँ भएन है जनता।
मगरले ढाँट्दैन।
मगरले ढाँट्दैन, साँच्चै नै उहाँले साँचो कुरा भन्नुभएको छ उहाँले।
साँचो कुरा भनेको, ढाँट्नु पनि जान्दैन, छल्नु पनि जान्दैन, सिधा कुरा एकदम।
हो, छल्न पनि जान्दैन, सिधा कुरा हुँदैन,
भए हुन्छ, नभए हुँदैन, बरु ज्यान दिन्छु, त्यो ढाँटेर चाहिँ हिँड्दैन,
ढाँट्नु चाहिँ हुँदैन। आइपुग्नु हो, हामी त यहाँ एकछिन बसेर।
हिँड्नु हुँदैन।
ढाँटेर छलेर चाहिँ हिँड्दैन।
अब तपाईँको
जानु जानु।
जसरी हामी अहिले यो खालको यो श्रमदानमा चाहिँ जुटिराखेका छौँ बुवा,
नमस्ते, आइपुग्नु हो, यहाँ एकछिन हामी त आराम गर्दैछौँ
हजुर,
यसको फाइदा चाहिँ के के रहेछन्? धेरै धेरै फाइदा हुन्छ भन्छन्।
हो। अस्तिकोमा अस्तिको यही हो त,
फाइदा त खोइ अहिलेसम्म अब हुँदैछ, गर्दैछ होइन, देखेको छ। अब
ए सुरु त, ए सुरुमा पहिला यो खनिएको होइन
पानी मजाले खुवाइरहेको छ, देखेको उहाँले गरिरहेको छ, छर्लङ्ग डुबाइरहेको छ धरानमा अहिले यताउति।
हो हो,
पहिला पानीको कति हाहाकार थियो, अब यो पछिबाट फेरि अझ यो आउने सालभित्रमा उसले अब कोसीको पानी पनि ल्याइसक्ला, त्यस्तो पनि कुरा भइसकेको छ।
हजुर हजुर। भनेपछि धराने जनताको विकासको लागि चाहिँ हर्क साम्पाङले अब केही गर्न खोजिराखेको छ भन्ने चाहिँ तपाईँलाई लागिराखेको छ।
हजुर हजुर, केही गर्नु खोजेको छ, गर्छ उहाँले।
विकासको अनुभूति भएको छ कि छैन दाजु?
हर्क
विकासको हर्क साम्पाङले गर्न खोजेको विकास अलिअलि अनुभूत हुन थालेको छ कि छैन?
हुँदैछ हुँदैछ हुँदैछ, अब केही गर्छ, अझै बढाउँछ
हुँदैछ, हो हुँदैछ अलिअलि।
त्यो अलिअलि होइन धेरै अलि
उहाँहरूले। राम्रो छ उहाँले गरेको, गर्दै लाँदैछ अझै, अब केही गर्ला अझै।
ओहो है।
आज गीत गाउने माइली आएन?
भनेपछि हजुरको शुभ नाम?
गयो।
मेरो खड्गबहादुर थापा मगर, धरान 8।
थापा मगर, वडा नम्बर 8बाट आउनु भएको छ। धेरै धेरै धन्यवाद, कुराकानी राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
अनि यता हाम्रो बुवासँग जान्छु।
ए हजुर नमस्कार।
86 77 72 वर्षको बुवा हुनुहुन्छ।
77 72 72 72 72। हजुर
उहाँको सहभागिता आजै मात्रै होइन है, बाँकी अझै कुरा छ नि त।
म हजुर ए ए ए म त सुरुदेखि नै पहिलादेखि नै हजुर। अब यो जाँदा स्वतन्त्र जन्मेदेखि नै म हो।
त्यही त मैले कुरा गर्नै बाँकी थियो नि त, होइन? कुरा पछाडि जोड्नै बाँकी थियो क्या।
हजुर हजुर हजुर।
आज मात्रै उहाँ आउनुभएको होइन है, स्वतन्त्र जब जन्मियो होइन
होइन होइन होइन होइन होइन
त्यति बेलादेखि उहाँको चाहिँ सहभागिता छ। हर्क साम्पाङले सत्कर्म गरिराख्नु भएको छ, उहाँलाई साथ दिइराख्नु भएको छ है।
हजुर। मैले चाहिँ
यो जोस कहाँदेखि आउँछ?
तपाईँको जोस भनेको विश्वले हाम्रो मेयरज्यूले हामीलाई श्रमदान गराएर ओ तल हाम्रो ओसो पारलाई के जाति पार भन्छ, त्यो बिरुवा रोपेछौँ नि, त्यहाँ झलमल छ, झलमल सबै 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 छ।
हजुर
ल भनेपछि अब हाम्रो मेयरज्यूले धेरै नै हामीलाई काम गर्न पनि सिकाउनु भयो, विकास पनि भयो।
हजुर।
र अब यो हाम्रो विकास चाहिँ विश्वले नै हेरिसक्यो।
होइन, तागत कहाँदेखि आउँछ भनेको क्या? तागत तपाईँ त्यो 72 वर्षको उमेरमा तागत कहाँदेखि आउँछ तपाईँसँग?
तागत त तपाईँको यो तपाईँको श्रमदान गरेपछि हाम्रो यो जङ्गलको अक्सिजनले तागत दिँदो रहेछ, बिराम पनि नहुने।
होइन, जङ्गलमा आउँदा त अक्सिजनले दियो, अरू अब रिचार्ज पोखरीतिर पनि आउँछ, ढुङ्गा कुटिराख्नु भएको हुन्छ होइन, त्यहाँ कहाँदेखि आउँछ तागत?
ए हजुर, जे पनि काम गर्दाखेरि हाम्रो एकदम साहस बढ्छ। जुन पनि काम हामी गर्नुपर्छ, काम गर्नु छोड्नु हुँदैन। हामी अहिले तपाईँ ढुङ्गो पनि बोक्छौँ, गिटी पनि कुट्यौँ, हाम्रो रिजर्ट ट्याङ्की अब ठुलो बनाउनुपर्छ।
त्यहाँ तपाईँको अब कोसीको पानी आएपछि हाम्रो मेयरज्यूले आगो ल्याउनु नै हुन्छ। तपाईँ हामीले अनि रिजर्भ ट्याङ्कीबाट पानी लगाएर बिजुली निकालेपछि इन्डियाको बिजुली चलाइँदैन। अब तपाईँ हामीले अहिले फुल रोपेर इन्डियाको फुल पोल्देखि नै रोकियो, यहीँ फलाफल छ। हाम्रो मेयरज्यूले यो अराएपछि सिकाएपछि मान्छेले सबै फुल रोकेर जताततै तपाईँको पोहोर त कुनै कति कुन ठाउँमा फुल धेरै बिक्री भनेर पैसा पनि दिने, अलिअलि दुःख पनि गर्नुभयो भनेर दिनुभयो भन्छु भनेर सुनेको थिएँ।
तपाईँ खास चाहिँ धरानमा हामीले सच्चा एउटा मेयर पाएका छौँ भनेर तपाईँ त्यो जोस जाँगर उमङ्ग आएर आउनुहुन्छ कि अथवा तपाईँको स्वास्थ्यको लागि यसो जाउँ न त भन्ने हो?
हो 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 साँच्चो ए होइन, साँचो मेयर पाएर एकदम राम्रो काम गर्नु सिकाउनु भएर हामी आएको हाम्रो।
तपाईँको त्यो खाली समयलाई बिताउनु भएको लागि आउनु भएको त होइन।
होइन हजुर, होइन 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 होइन, हामी विकास काम गर्नु आएको। अब हाम्रो
खास त तपाईँको त अहिले त घरैमा बसेर यस आराम गर्ने बेला हो नि त।
बेला हो नि त। अब त किनभने त बस्यो भने चारतिर मन खेल्छ, अब काम गरिँदैन, फ्यानमै बस्यो भने बिराम हुन्छ। यसरी पहिला पनि हाम्रो पुर्खाहरूले यसरी नै जङ्गल जङ्गल फाट्थ्यो अरे, अनि खेती अब ढुकुर मारेपछि अनिखेरि डाँड मिल्काएपछि त्यो उम्रेपछि ओहो यो ढुकुरले खाएको चाहिँ हामीले मात्दैन, लु छर्नुपर्छ भनेर छर्दाखेरि गहुँ पनि जौ पनि तोरी पनि मकै पनि धान सबै रहेछ अरे। त ठक्क खेती लगाएपछि उम्रेर खायो अरे। ओहो यसरी खेती गर्नुपर्छ भनेर सिकाएको अरे। हो परिणाम उहाँ हाम्रो मेयरज्यूले त्यस्तै नै सिकाउनु भयो हामीलाई। काम गर्नुपर्छ, काम गऱ्यो भने केटाकेटीले पनि सिक्छ सबै। हाम्रो अब किनभने हाम्रो स्वास्थ्यलाई एक्सर्साइज भएर राम्रो हुन्छ, जिउ पनि अब खाना पनि रुच्छ काम गरेपछि। अनि हामीले काम गरेको त पुर्खाहरू पनि खुसी हुन्छ, पुर्खाहरूको पनि आत्माले हेर्छ। अब तपाईँको झन्
होइन, यो काम भनेको त गधाले पनि गर्छ काम। काम भनेको गधाले पनि गर्छ।
गर्छ
यो गधाले जस्तो मेरो हर्क साम्पाङ चाहिँ के यो खोल्ची खोल्ची धाउँछ, जङ्गल जङ्गल जान्छ, खोला खोला जान्छ भनेर भन्छन् क्या?
हजुर।
अलि दिमाग लाउनु पर्यो, विवेक लाउनु पर्यो भन्छन्।
पऱ्यो नि त हजुर। यो अब पानी भनेको सबै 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 भएको
त्यसो भन्छन् क्या अरूले चाहिँ?
त्यो भन्छ नि त, बुद्धि नभएको त्यसो भन्नुहुन्छ हुँदैन नि, त्यसरी भन्नु हुँदैन। त्यो उनीहरूले तपाईँको त्यो हामीलाई त उनीहरूले आफैलाई भनेको, हामीलाई भनेको होइन।
होइन, हुनु पनि हो नि त। कार्यालयमा बसेर राम्रो राम्रो नीति बनाउने, विकासको लागि चाहिँ सबै यताउता गर्ने हो नि त। खास मेयर साहबले किन कुद्नु त जङ्गल जङ्गल?
त उहाँ नआएको भए हामी काम गर्नु आउँथ्यौँ त।
तपाईँहरू आउने हो नि त।
चाइनाहरू पनि पहिलाको मेयरहरूले यसरी काम यसरी काम अराए त अराएन नि त, अराउँदै अराएन।
होइन, उहाँले अराएपछि तपाईँ त काममा आउने हो नि।
अब फेरि जितेपछि त हामी रोड बनाउँछौँ भन, जितिसकेपछि फेरि हिँड भरे भन्दा छैन, केही गरेन। अब हाम्रो मेयरज्यूले अब हस्पिटल पनि कुदेकै छ, स्कुल पनि चेक गरेकै छ सबैतिर। हिजो अस्ति तल त बसपारमा पनि जानुभयो। अब त्यो एउटा बुढो मान्छेले अब यो हामीले यो बसपार कहिले सकिन्छ भने यो कहिले अब हामी मर्ने बेला हुँदा पनि सकिँदैन होला भन्दाखेरि एउटा बुढोले पिर नगर्नुहोस्, अब आगो यो चालु भइहाल्छ भने हाम्रो मेयरज्यूले हिजो अस्ति गएर हुनेवाला छ भनेपछि हाम्रो मेयरज्यूले केटाकेटी बुढाबुढी सबैको चित्त राखेको छ।
अब हुनेवाला पनि छ। तपाईँले यति मजाले उहाँको प्रशंसा गर्दै गर्दाखेरि उहाँले काम गरिराख्नु भएको छ हाम्रो लागि भन्दै गर्दाखेरि त मेयर हर्क साम्पाङलाई त ढुङ्गा मेयर ढुङ्गे मेयर भनेर भन्दैछन् क्या? त्यो ट्याग लागेको छ, राम्रो हो त त्यो?
त्यो उनीहरूले त्यो ओल्चेर भनेको त उनीहरूपट्टि पनि विपरीत त भएको हो। हामीले उनीहरूले जति भने पनि काम हामी काम गर्नु छोड्दैनौँ।
जङ्गली मेयर अरे, अब
जङ्गलमा काम गरेर त खान पाइन्छ, अब घरमा खुट्टा हल्लाएर खान पाइन्छ? जङ्गलमा खुट्टा तपाईँ खुट्टा हल्लाएर यो कोसीको पानी आउँछ, यहाँको पानी जान्छ।
घरमा त खाने हो त खाने कुरा त।
तपाईँको कति दुःख गरेको छौँ हामी। तपाईँहरूले हेर्नुहोस् त, पत्रकार तपाईँहरूले सबैले मिडियाले सबै साथ दिनुभएको छ, हामी आइरहेछौँ, तपाईँहरू पनि साथ दिनुभएको छ।
हजुर,
सबै कुरो यस्ता कुरा भन्नुहुन्छ, हामी भन्छौँ, यो फेसबुकमा सबै जान्छ। भनेपछि हामीले विकास चाहिँ यहाँ यो ठुलो हाम्रो मेयरज्यूले विकास गरेको छ काठमाडौँमा बालेनले, अर्को के जाति अर्को अरे हजुर गोपी हमाल।
गोपी हमाल पश्चिममा।
अब पछि तपाईँको 77 जिल्लामै पछि पछि यो काम हाम्रो बालेन र हाम्रो मेयरज्यूले तपाईँ हामीले गरेको हेरेर सिकिसक्यो।
तर उहाँहरूलाई चाहिँ घेराबन्दी छ नि त, यिनीहरू काम लागेनन् होइन? जुन अहिले नयाँ आएका नेतृत्व हर्क साम्पाङ बालेन शाह जस्तो यिनीहरू काम लाग्दैन भनेर अहिले उहाँहरूलाई चाहिँ नै खैरो खन्ने काम भइराखेको छ त।
त्यो त तपाईँको यसो हाम गर्नु पाएन अनि त्यसो भनेको नि, उल्टो बोले।
होइन, त्यो होइन, त्यो होइन होला।
हो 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 हो। पहिला अब जङ्गलको बेची खान्थ्यो, ढुङ्गो गिटीहरू बेची खान्थ्यो, बेची खाएपछि त्यहाँबाट अनि यहाँ अब तपाईँ हामीले अस्ति जनताहरूको लागि अब जाली गाउँ उनीहरूको खोला खोला डिलमा बसिरहेछ, जनताले लान्छ भनेर हामीले ढुङ्गो जाली कति लगाएको छ।
नमस्ते श्रमदाता, जय श्रमदाता।
मेयरज्यूले कस्तो कस्तो जनतालाई माया गरेर गरेको छ। अस्ति तपाईँको यो हामीलाई सबै खाना
त्यो त देखाउनलाई मात्रै, हेर्नलाई मात्रै भन्छन्।
होइन होइन विकास गरेको त सबै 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 मेयरलाई हामीले सबैले भगवान् भनेको छ।
अहिले जति पनि कामहरू भएको छन् नि, अहिले जति पनि काम भएका छन् नि, ती चिजहरू यो पाइपहरू सबै देखाउने हो यो।
आत्मा परात्मा हुँदै जान्छ। हजुर देखाउने हो। अब पानी पनि जान्छ नि। अब उनीहरूले अब डढेलो लगाएर कति डढो, अब यति पुरेपछि त डढेन नि। अब त्यति यहाँ पुरेको पनि आएर काट्यो भने झन् अनि के हुन्छ? हो क्या के हुन्छ?
के हुन्छ के हुन्छ त्यति बेला?
मारामार हुन्छ नि, नाचो जनता उठिन्छ न, पत्तो लगाएर हामी धुप लाउँछौँ। यो जलोस् त, यो जलाओस् त, फेरि खनेर निकालेर काटोस् त, काटोस् त।
अब तपाईँले देख्दै देख्नुहुन्न, देखिँदै देखिन्न, विगतमा नै काटेकै हो।
पानी मुनिको जन्तर एक दिन पाखा पाखा उत्रिन्छ, पाप गरेको दुरीबाट कराउँछ पक्का। भगवान्ले देखाइदियो, कराउँछ भगवान्ले त देखाइदिन्छ।
पाप धुरीदेखि कराउँछ, एक दिन कराउँछ,
लु त्यो तपाईँले त्यो थुन्सेले सोप्दा सोप्दा डोकोले सोप्दा सोप्दा थुन्सेले सोप्दा सोप्दा डोकोले सोपिएको दिन देखिन्छ।
देखेर होस् नदेखेर होस्।
पाप गर्नु हुँदैन, पाप गर्यो भने धुरीबाट पाप कराउँछ। पाप गरियो भने भावी सन्तानले पनि गरी खाँदैन।
फेरि पानीको पाइप जस्तो काट्नु त झन् धेरै पाप लाग्छ होला त्यो त झन्।
धेरै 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 हामी कति र्यौँ, कति अब र्यौँ, अब उता अन्तर्राष्ट्रबाट कति कति पैसा पठाएको त्यो गर्दाखेरि कति उनीहरू पनि रुयो, हामी पनि रुयौँ। अब हाम्रो मेयरज्यूले सबै खाना खाइसकेपछि अब त तपाईँ पनि खानु नि भन्दाखेरि होइन, तपाईँहरू सबै खाइसकेपछि खान्छु भन्नु म त छक्क कस्तो मन हुन्छ क्या म त।
भनेपछि तपाईँको मन कहिलेकाहीँ रुन्छ उहाँको त्यो, उहाँलाई देखेर तपाईँको मन रुन्छ कहिलेकाहीँ,
अनि कति होइन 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 त्यो मेयरले बोलेको कुराहरू यस्तो सबै कुरो बोल्दा म त कस्तो मुटुमा कस्तो छुन्छ म सत्य त्यस्तो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
मुटुमै छुन्छ, मुटुमै गाडिन्छ,
मेयरज्यूलाई अस्ति नगरपालिकामा घेरेको भनेको देख्दाखेरि मेरो एकदम मुटु दुख, मन दुख, मन दुख, मन दुख।
तपाईँको मन दुख्यो।
त अब माथि त ऊहरू त एउटा माथि पसेर सेनाहरूले तानेर झार्दैछ, ऊ पसेर त ऊ सबै चेत्दै थियो होइन। त्यसरी गर्नु लाउनुहुन्छ त त्यो सबै हाम्रो दाजुभाइले दाजुभाइको कुरा नसुन्नु। दाजुभाइले हामीलाई अब किनभने उसमा मुतमा बगाइसकेको थाहा छ भइसक्यो। यो कुरो बुझ्नु, घरतिर कुद्नु, दाजुभाइको कुरा नसुन्नु। यो मेयरज्यूले अब काम गरेको, हामीलाई काम गरेको मेयरज्यूले विकास गरेको देख्नुहोस्, आउनुहोस्। अब चाहिने जो अब अस्ति तपाईँहरूले नगरपालिकामा अलिकति नराम्रो अब आन्दोलन गर्नुभयो, तर अब किनभने ढुङ्गो अब अगुल्ठो ठाटाठुट नगरी बल्दैन, ठाटाठुट भएपछि विकास हुन्छ, मन मिल्छ, यो सङ्कल्प हुन्छ, अनि मिलेर विकास गर्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो बुवा तपाईँले होइन। भनेपछि हर्क साम्पाङलाई कोही कसैले गाली गलोच अथवा नराम्रो शब्दले हाने भनेदेखि मन दुख्छ, बहुत मन दुख्छ।
मन दुख्छ, मन दुख्छ, मन दुख्छ, मन दुख्छ। तर अब हाम्रो मेयरज्यू अब कोहीसँग टेर्दैन। अब हामी पनि के अब गल्ती छैन किन डराउनु, डराउँदैनौँ नि हामी। अब मेयरज्यूले पनि गल्ती गरेछ, मेयरज्यूले भन्नुभएको छ पहिले नै मैले 1 रुपियाँ मैले भ्रष्टाचार गरेँ भने मलाई भानुचोकको बरमा बाँधेर मलाई मुसो दलिदिनु, अनि त्यो गरेँ भने म मेरो यहाँ पनि बस्दिनँ, म 7 पुस्ता मेरो छोराछोरी शाखा सन्तान बस्दा म गाउँतिर बस्छु, जाइहाल्छु भन्नुहुन्छ। अस्ति पनि भन्नुहुँदै थियो, मैले विकास गरे गर्न तपाईँहरूको छाती मात्र बोल्नुहोस्, मैले विकास गर्दैछु कि होइन। तपाईँहरूले अब मैले के अब मैले नचाहिँदो कुरो एडिबीको पैसा तपाईँहरूले 2 खेप अब त्यत्रो त्यत्रो अब हिनामिना गरेपछि एडिबीले 2 खेप 3 खेप माग्न आएपछि हाम्रो इज्जत जान्छ। अब मैले कोसीको पानी मैले उ गरिसकेको छु, अनि त्यो अब त्यो म ऋण तिरेन भने त मैले त कोसीको पानी ल्याउनु त सर हुँदैन भनेपछि ऋण तिर्नु भनेर मैले 20 रुपियाँ पैसा उठाएको। नासो 20 रुपियाँ पैसा त तपाईँको चुरोट त खाइन्छ, हामीलाई त त्यो बढाएको त्यो ऋण तिर्नु चाहिँ नि हाम्रो बदनाम हुन्छ, ऋण तिर्ने राम्रो छ भनेर त्यो कुरो एकदम उहाँले भन्नु राइट हो। तर उहाँहरूले चाहिँ किनभने त्यो पहिला त्यो एडिबीको पानी त्यत्रो पैसाहरू हिनाबिना गरेर हामीलाई ऋणमा डुबाएर त्यो तिर्नुको लागि हाम्रो मेयरज्यूले हामीले गर्दाखेरि उहाँहरूले नगरपालिका आन्दोलन गर्नुभयो। तर त्यो आन्दोलन गर्नुभएको चाहिँ एकदम नराम्रो। मेयरले त जङ्गली जङ्गलमा जा भन्छ, के जाति भन्छ होइन। अब जङ्गलमा हामी जान्छौँ न पुरा, पहिला अब हाम्रो पुर्खाहरू पनि जङ्गल जङ्गलमै काम गरेर खाएको, अहिले पनि हामी खेती नै गर्छौँ। हामी भनेको अब खेती गर्ने मान्छे हो, कृषि प्रधान देश हो हाम्रो। तपाईँको हाम्रो बाबुबाजे पुर्खाहरू पहिला काम गर्थ्यो र पो, अनि सबै तपाईँ त यहाँको रासिन पानीहरू कोरिया पुग्थ्यो अरे, मलेसिया पुग्थ्यो अरे। हाम्रो कृषि प्रधान हाम्रो नामी देश हो। त्यसको नमुनाको अब हाम्रो मेयरज्यूले निकाल्नुभयो।
तर धरान पनि छोड्नुपर्छ भन्दैछन्।
छोड्नु भयो जङ्गल जङ्गल जा जा भन्छ नि, अस्ति भन्दै थियो, त्यसो भन्नुहुन्छ त?
हाम्रो धरान हो, हाम्रो धरान छोड भनेर पनि आए त
त्यसरी पनि भन्नु, त्यसरी पनि भन्नु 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 भन्नु।
भने नि होइन?
त्यो तपाईँ उहाँहरूले त्यो नबोल्ने कुरो बोल्नुभयो, तर हामीले त्यो मेयरज्यूले सहेको छ। तर भगवान्ले तपाईँहरूलाई छेनबिन गराउँछ। भगवान् छ के छ, छैन होइन छ भन्नु पाए किन छैन, भन्नु पाएँ भनेर हेपेर नभन्नु, आफैपट्टि आइलाग्छ भन्दै मेरो यति लु।
छ माथि उपर छ।
तपाईँहरू अब एउटा कुरो धरानको दाजुभाइ हो तपाईँ, हामीले विकास गरौँ, आरिस गर्नु हुँदैन।
तपाईँलाई एउटा मात्रै
देखिसके गरेका आरिस मरिजा भन्छ, तर हामीले आरिस गर्नु हुँदैन। देखिसके गर, हामीले विकास गरौँ, हात मिलाउँ, आउनुहोस्। र मेयरज्यूले यस्तो र जङ्गल जानु, जङ्गली यसो उसो नभन्ने होइन। अब तपाईँहरू नै हो मेयर पनि, तपाईँहरूलाई नै भनेको, मेयरले भनेको, तपाईँहरू पनि धरानवासी नै हो, हामी पनि धरानवासी हो। मेयरले भन्नु नि तपाईँहरूले भनेको होइन र?
अब यसो भन्दै गर्दाखेरि
तपाईँहरूले त भनेको छ, विश्वले तपाईँको यो फेसबुकमा हेरेपछि तपाईँहरूलाई नै कस्तो खालको पहिलाको मेयरहरू कस्तो कस्तो खालको रहेछ, त्यत्रो विकास गरेर देखाएको छ मेयरले, अहिलेको मेयरले। त्यसो त भन्नु नहुने भनेर कति हजुर त तपाईँहरूको पत्र मिडियाले नै कति हर्क साम्पाङलाई सहारा गरेको छ।
भनेपछि अब अघि तपाईँले भन्नुभयो भानुचोकमा गएर चाहिँ मलाई कालो मसौदा र जुत्ताको माला ल्याएर लगाइदिनु मलाई, म यदि भ्रष्टाचार गरिनँ भने, ए सरी भ्रष्टाचार मैले गरेँ भने तपाईँ विश्वास लाग्छ अहिलेसम्म उहाँले भ्रष्टाचार गर्नु भएन भन्ने कुरामा हर्क साम्पाङले
मैले भ्रष्टाचार एक रुपियाँ गरेँ भने, एक रुपियाँ खाएँ भने, गरेँ भने भ्रष्टाचार गर्दैन, विश्वास लाग्छ, गर्दैन गर्दैन गर्दैन, कसम खानु भएको छ। उनीहरूको भावी सन्तानले सम्झेर, छोराछोरीलाई सम्झेर मैले उहाँले कसम खानु भएको छ।
भने तपाईँलाई विश्वास लाग्छ?
लाग्छ लाग्छ लाग्छ। उहाँ मेयरज्यूले भनेको कुरोमा सबै तपाईँ हामीले विश्वासै विश्वास, विश्वले नै विश्वास चालु। हामी तपाईँले होइन, विश्वले नै विश्वास मान्छ। है हर्क साम्पाङलाई किन त्यत्रो विकास गरेछ, त्यस्तो दुःख गरेछ, पानीमा पनि काम गरेछ, झरीमा पनि काम गरेछ, सबै खाइसकेपछि भात खान्छ। त्यस्तो गर्दाखेरि सबकै माया लाग्छ। अस्ति पनि त्यसरी खानुभयो, म त कस्तो कस्तो लाग्यो क्या। त अब सबै खाइसक्यो, एकजना कि दुईजना खाएको रहेछ, उहाँहरू खानुभएको छैन, उहाँलाई दिनु भनेपछि अनि हामी खाएको भनेर उहाँहरूले भनेपछि मात्रै खानु। त्यस्तो हो। त्यसरी नै हाम्रो बाबाआमाले हामीले छोराछोरीलाई खानु दिइसकेर मात्रै बाबाआमाले खान्थ्यो क्या। म त त्यस्तै, म त बाबाआमा नै सम्झेँ मेयरज्यू।
त्यो पनि त देखाएकै भन्छन्, त्यो पनि यसो गरेको नाटक भन्छन् क्या।
त्यो मेयरज्यूले उहाँ हामीलाई सिकाएको त्यो नाटक होइन क्या। त्यसरी गर्नु हुँदैन, हामीले अब काम गर्नुपर्छ, विकास गर्नुपर्छ, दुनियाँ विश्वले हामीलाई थुकिसक्यो।
उहाँका विरोधीहरूले त नाटक भन्छन् नि त,
नाटक भनेर कहाँ हुन्छ त? नाटक भने उनीहरू आएर सिकाओस् न त, होइन?
अहिलेसम्म सिकाएका छन् कि छैनन्?
सिकाओस् न नाटक भने। तपाईँ तिमीले यसरी काम गर्नु जानेन, नाटक भयो भनेर उहाँहरू आएर सिकाउँदा भइहाल्छ, हामी रिसाउँछौँ त।
70-72को उमेरमा पुगिसक्नु तपाईँले अहिलेसम्म यस्तो कसैले नाटक गरेर सिकायो तपाईँहरूलाई कुनै नेताहरूले?
नसिकाएको तपाईँको पहिला अब एमालेमा हिँड्यौँ, माओवादीमा हिँड्यौँ, पहिला पाउमेलो, अब उनीहरूले जितिसकेपछि उनीहरूको अनुहार पनि देख्न पाइएन। केही अफिसमा गयो भने पैसै चाहिन्छ, पैसा बिना कामै नगरिदिने। अहिले त हाम्रो मेयरज्यूले त तपाईँ के काम गरेर किन आउनुभयो, यस्तो कामले आएको मेयरज्यू लु फटाफट गरिदिनुहुन्छ। अनि सबै सबै खुसी। अब हेर्नुहोस् त, अस्ति यो नगरपालिकामा हाम्रो मेयरज्यूलाई घेरेपछि त हामी त जनता त कति उल्टी उल्टी हुन्छ त।
भनेपछि उहाँले काम एकदमै पारदर्शी ढङ्गबाट जनताको सहज हिसाबले चाहिँ उहाँले काम गरिराख्नु भएको छ।
एकदम हजुर, एकदम एकदम हजुर, एकदम एकदम उहाँले चाहिँ एकदम केटाकेटी बुढाबुढीलाई सबै सबैको मनघटमा जानेर विश्वलाई नै रेकर्ड राख्नु भएको छ। अनि तपाईँहरू जस्तो अब पत्रकारज्यूहरूले, मिडियाहरूले कस्तो कस्तो ठुल्ठुलो पत्रकारले उसलाई गाली गरिराखेको छ उनीहरूलाई होइन, त्यसो भन्नु नहुने हो मेयरलाई भनेर कति गाह्रो छ, यसरी भनेको हो त्यो सत्य हो भनेर भन्छ, असत्य हो भनेर कति भनिरहेको छ।
हजुर,
अब अब धरानको दाजुभाइले चाहिँ अब अलिकति दुनियाँले अब उहाँहरूलाई थुक्छ भन्छ।
एउटा कुरा म ठ्याक्कै भनिहाल्छु कि तपाईँलाई, ठ्याक्कै जो उहाँ चाहिँ आफू मात्रै जिन्दाबाद हुनुहुन्छ अरे भन्नुहुन्छ अरे के उहाँ आफूले, अरू चाहिँ सबै मुर्दाबाद भन्नुहुन्छ, उहाँको त्यही नराम्रो भन्नुहुन्छ कोही कसैले उहाँलाई।
लु भन्नुहोस् हजुर। हाम्रो मेयरलाई, हाम्रो मेयरले कहिले कसलाई मुर्दाबाद भनेको छ?
हो त्यस्तो लाग्छ? अरूलाई चाहिँ सबै मुर्दाबाद र आफू मात्रै जिन्दाबाद,
अस्ति तपाईँको त त्यो हर्कबहादुर मुर्दाबाद भनेको उहाँहरूले नगरपालिकामा आन्दोलनमा मुर्दाबाद भनेको, हर्के जङ्गल जा धरान छोड पनि भनेको मुर्दाबाद त उहाँहरूले पो भनेको, कहिले मुर्दाबाद भनेको छ त? भनेको छैन। हर्क साम्पाङले मुर्दाबाद भनेको कसले सुनेको छ र? कसले भनेकै छैन। उहाँहरूले चाहिँ भनेको अस्ति मुर्दाबाद, तर त नभन्नुपर्ने थियो। अब जे भए पनि अब उहाँहरूले भन्नुभयो होइन, अब त्यसको रिसको आवेगमा के के चित्त बुझेन भन्नुभयो, तर हामीलाई पनि तपाईँहरूको रिस छैन, हामीले पनि हामी तपाईँहरूले हामीले रिस नगर्नुहोस्। हामीले बोलेको कुराहरू म 72 वर्ष पुगेको हो, तपाईँ हामी मिलेर धरानेवासी दाजुभाइ मिलेर कसैको खुट्टामा नकुद्ने, आफ्नो खुट्टामा हिँड्ने, कसको सही काम छ त्यतापट्टि लागेर हामीले विकास गर्नुपर्छ।
त्यति नै।
मेरो अनुरोध छ सबै धराने दाजुभाइलाई र अनि तपाईँ मिडिया हजुर पत्रकारज्यूलाई पनि है।
हस् हस् हस्
ल ल ल ल ल हजुर हजुर हजुर
हस्। आदरणीय व्यक्तित्व जो हाम्रा अगाडि अहिलेसम्म हामीले भलाकुसारी गऱ्यौँ होइन, हाम्रो कुरा अलिकति चर्काचर्की नै भयो होइन, केही छैन, खरो खरो नै भयो।
हजुर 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 राई हजुर, मेरो तपाईँको भोचु रोपेर मेरो जन्म हुर्बु हो मेरो गाउँ।
जर्ण बहादुर राई बुवा आउनुहुन्छ, धेरै धेरै धन्यवाद।
अहिले तपाईँको लाङ्गाल चोक साम्पाङ चोकमा म शहीद मार्ग 8मा छु हजुर। ल ल धन्यवाद ल तपाईँलाई पनि ल जाउँ हजुर है।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् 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 हस्।